नमस्कार साथीहरु, स्वागत छ हजुरहरुलाई टेल डिटेल्समा। आज पनि म हजुरहरुमाझ एउटा बिल्कुल नै नयाँ र रोचक लोककथाको साथमा उपस्थित भइसकेको छु र आजको हाम्रो कथाको शीर्षक रहेको छ बुद्धिको व्यापार र यो कथा सुरु हुन्छ अब। धेरै समय अगाडिको कुरा हो। एउटा गाउँमा बुद्धिमान नामक एउटा गरिब युवक बस्ने गर्दथ्यो। नाम जस्तै साँच्चैमा पनि ऊ निकै नै बुद्धिमान थियो, तर गरिबीको कारणले गर्दा उसले जिन्दगीमा धेरै दुःख पाएको थियो। त्यसैले एक दिन पिँढीमा बसेर उसले सोचिरहेको थियो कि म मान्छे निकै नै बुद्धिमान छु भनेर धेरै गाउँलेहरूले मसँग सल्लाह सुझाव लिने गर्छन् र त्यसले उनीहरूको भलो पनि भएको छ, तर म आफै भने सधैँ गरिबीको जीवन बिताइरहेको छु। खेतीपाती गरेर खान मसँग जग्गा छैन, मागेर खान मेरो विवेकले मलाई दिँदैन, व्यापार गर्न मसँग मनज्ञ धन सम्पत्ति पनि छैन, आखिर म के गरौँ? त्यस्तैमा घोरिएर सोच्दा सोच्दै उसलाई एउटा अनौठो जुक्ति फुर्यो। उसले सोच्यो कि मसँग केही नभए पनि मेरो बुद्धि त छ नि, र यसले सबैलाई फाइदा नै भएको छ भने किन म यसको नै व्यापार नगरौँ? यसको लागि त मलाई कुनै ठुलो लगानीको पनि आवश्यकता छैन र मलाई जिन्सी सामान पनि चाहिँदैन। बरु व्यापार चाहिँ अलि बजारतिर झरेर गर्नु पर्यो। आफ्नै गाउँको दाजुभाइहरूलाई बुद्धि बेचेको त पैसा पनि के लिनु? बजारमा भए धेरै मानिसहरू भेटिन्छ र व्यापार पनि राम्रोसँग हुन सक्छ। यति सोचेर बुद्धिमान एउटा कागज र कलम बोकेर बजारतर्फ झर्यो। बुद्धिमान जब बजारमा पुग्यो, त्यहाँ धेरै मानिसहरूको घुइँचो थियो। यो देखेर बुद्धिमानलाई निकै नै खुसी लाग्यो। उसले त्यहाँ राम्रो रुखको छहारी हेर्यो, जसले उसलाई घाम पानीबाट ओत दिन्थ्यो र शीतल छहारी पनि दिन्थ्यो। एउटा कागजमा बुद्धि बेच्ने पसल लेखेर उसले त्यही रुखमा टाँसिदियो र त्यही रुखको छहारीमा आरामले बस्न थाल्यो। उसको यस्तो चर्तीकला देखेर त्यही बाटो हिँड्ने बटुवाहरू अचम्मित हुन थाले। उनीहरूलाई अचम्म लाग्यो कि यो कस्तो पटमूर्ख व्यक्ति हो जो बुद्धि बेच्न खोजिरहेको छ, बुद्धि पनि खरिद बिक्री गर्न मिल्छ त? यस्तो भनेर सबैजना हाँस्थे र उसको मजाक उडाउने गर्थे। तर ऊ अरू कसैको परवाह नगरिकन मुस्कुराएर मात्र बस्ने गर्थ्यो। त्यो बजारमा एउटा निकै नै कन्जुस व्यापारी पनि बस्थ्यो। ऊ निकै नै धनी थियो। उसको बजारमा ठुला ठुला व्यापार थिए। ऊ मानिसहरूलाई ठग्न भनेपछि निकै नै बाठो थियो, तर उसको एक्लो भएको छोरो भने साह्रै नै लाटो थियो। उसको छोरो दिनदिनै केही काम बिगारिरहन्थ्यो र उसले छोरोलाई सधैँभरि नै गाली गरिरहनु पर्थ्यो। त्यस्तैमा एक दिन पनि उसले ठुलै काम बिगार्यो, जसकारण कन्जुस व्यापारीले उसलाई गाली गर्दै भन्यो, अरे मूर्ख केटा, यत्रो लाठे भइसकिस्, बिहे गर्ने उमेर भइसक्यो, अझै नि तेरो बुद्धि आछैन लाटो। अब त सिङ उम्रिँदैन, जुरो पलाउँदैन, कहिले आउँछ तेरो बुद्धि? हे भगवान, म के गरौँ यो मूर्ख केटाको? घरबाटै निकालिदिउँ भने पनि एक्लो छोरो, मरेपछि मलाई कसले दागबत्ती देला? यदि बजारमा बुद्धि किन्न पाइने भए पनि हालिदिनु हुन्थ्यो यसको गिदीमा। आफ्नो बुबाले यस्तो भनेर आफूलाई गाली गरेको सुनेर कन्जुस व्यापारीको छोरो पनि रुँदै रुँदै आफ्नो घरबाट निस्कियो र बजारतर्फ लाग्यो। जाँदा जाँदै त्यो कन्जुस व्यापारीको छोरोले अलि पर एउटा रुखमा बुद्धि बेच्ने पसल लेखेको देख्यो, जहाँ बुद्धिमान बसिरहेको थियो। यो देखेर त्यो कन्जुस व्यापारीको छोरो मक्ख पर्यो र भन्यो, हाम्रा बाउ बजारमा बुद्धि किन्न पाइँदैन भन्थे त, हेर त यहाँ त बुद्धि बेच्ने पसल पो रहेछ। बुढा म धेरै बाठो हुन्छ भनेर मलाई ढाँटेका पो रहेछन्। आजै बुद्धि किनेर लगेर देखाइदिन्छु, अनि बुढा जिल खान्छन्। यति भन्दै त्यो व्यापारीको छोरो मक्ख पर्दै बुद्धि बसेको ठाउँमा आयो र भन्यो, ए भाइ, यहाँ बुद्धि बेच्ने पसल भनेर लेखेको छ, पसले को हो, तिमी नै हौ? बुद्धिले पनि भन्यो, हो हजुर, म नै हुँ, भन्नुहोस् कतिको चाहिन्छ हजुरलाई? त्यसपछि व्यापारीको छोरोले भन्यो, यसो मिलाएर राम्रो राम्रो छानेर 1.5 किलो हालिदेऊ न त। यो सुनेर बुद्धिमान एकैछिन त छक्क नै पर्यो र त्यो मूर्ख व्यक्तिलाई तलदेखि माथिसम्म हेर्दै भन्यो, कहाँ किलोको कुरा गर्नुभएको? मैले त मोलको हिसाबले पो बेच्ने हो त।
कतिको चाहिने हो तपाईलाई? म त्यत्तिकै बुद्धि दिन्छु। यो सुनेर व्यापारीको छोरोले सोच्यो, मसँग अहिले धेरै पैसा पनि रहेनछ, बरु यही एक मोहरको किन्नु पर्ला। यति सोचेर उसले बुद्धिलाई भन्यो, त्यसो भए एक मोहर जतिको हालिदेऊ न त भाइ। व्यापारीको छोराको कुरा सुनेर बुद्धिले पनि एक मोहर बराबरको एउटा अर्ती लेखेर उसलाई दियो, जसमा लेखिएको थियो कि जब दुई शक्तिशाली व्यक्ति झगडा गरिरहेका हुन्छन् तब छेउछाउमा पनि नबस्नुहोला। त्यो अर्तीको कागज लिएर त्यो व्यापारीको छोरो आफ्नो घर गयो र आफ्नो बुबालाई कागज देखाउँदै भन्यो, हेर्नुस् त बुबा, तपाईँले मलाई बजारमा बुद्धि पाइँदैन भनेको होइन, खोजे के चाहिँ पाइँदैन रहेछ त। यी मैले एक मोहरको यत्रो बुद्धि किनेर ल्याएँ, अब यो खाएपछि त म पनि बुद्धिमान हुन्छु। यति भनेर उसले त्यो कागज खान लाग्यो। यो देखेर उसको बुबाले हत्तपत्त उसको हातबाट कागज खोज्दै भन्यो, ए पटमूर्ख, बुद्धि पनि कहीँ किनेर पाइन्छ? यो नाथे कागज खाएर बुद्धि आउँछ कतै? कसले बेचे तँलाई यो नाथे कागज एक मोहरमा? छिटो भन् त। कन्जुस व्यापारीले यति धेरै गाली गरेपछि उसको छोराले नि बुद्धिको पसलबाट किनेको भनेर बताइदियो। तब त्यो कन्जुस व्यापारी पनि रिसले आगो हुँदै बुद्धिको पसलमा आयो र बुद्धिलाई गाली गर्न थाल्यो। ओइ छट्टु केटो, बुद्धि बेच्ने भनेर मान्छेलाई ठग्छस्? खै निकाल मेरो छोराको एक मोहर। तब बुद्धिले नम्र भएर भन्यो, माफ गर्नुहोस् हजुर, मैले एक मोहर बराबरको बुद्धि त उहाँलाई दिएर पठाएको थिएँ त, आखिर मैले कसरी ठगेँ? तब त्यो कन्जुस व्यापारीले बुद्धिकै अगाडि त्यो कागज च्यातेर बुद्धिको मुखमा नै फ्याँक्दै भन्यो, यस्तो नचाहिने पनि बुद्धि हुन्छ? मेरो छोरोले यो बुद्धि मान्दै मान्दैन, लुज जा त, अब के गर्छस्? त्यसपछि उसले आफ्नो छोरोतर्फ हेर्दै भन्यो, हेर बाबु, यदि तैँले कुनै दुई शक्तिशाली व्यक्ति झगडा गरिरहेको देखिस् भने छुटाउन पो जानु हुँदैन त, तर त्यहाँ बसेर रमिता हेर्नु त मजाले भइहाल्यो नि, त्यसै गरे बुझिस्, यसले भनेको मान्दै नमानिस्। यो सुनेर उक्त कन्जुस व्यापारीको छोरोले पनि टाउको हल्लायो। त्यसपछि उक्त व्यापारीले आफ्नो छोरोलाई यति सिकाएर बुद्धिसँग त्यो एक मोहर खोसेर त्यो कन्जुस साउ आफ्नो बाटो लाग्यो। तब त्यसै बेला एउटा माटोको भाँडा बेच्ने व्यक्ति त्यहाँ आयो र बुद्धिलाई एक मोहर दिँदै भन्यो, छोडिदेऊ भाइ, त्यो कन्जुस व्यापारी काहीँ नभएको चुइया छ, धनको घमण्डले मात्तिएको क्या, बरु मलाई चाहिँ एक मोहरको बुद्धि देऊ न त, एकचोटि म चाहिँ जानौ त कतिको बुद्धिमान रहेछौ तिमी, खै हेरौँ। उक्त भाँडा बेच्नेको यस्तो कुरा सुनेपछि बुद्धिमानले पनि उसलाई कागजमा एक मोहरको अर्ती लेखेर दियो र त्यो भाँडा व्यापारी मक्ख पर्दै आफ्नो बाटो लाग्यो। केही दिनपछि उक्त भाँडा पसले माटोको भाँडा बेचिरहेको थियो। आज राम्रा व्यापार भएको कारण ऊ मक्ख थियो र अन्तिम बाँकी भएको एउटा ठूलो घैँटो पनि बेच्न पाए त आज चाँडै घर फर्किनु हुन्थ्यो भनेर सोचिरहेको थियो। त्यसै समय उक्त राज्यको जेठी रानीको सुसारे पनि घैँटो किन्न त्यही ठाउँमा आइन् र भनिन्, भाइ, योभन्दा ठुलो घैँटो छैन, अलि धेरै पानी अट्ने? तब उक्त व्यापारीले भन्यो, छैन नि हजुर, सबै सकिसक्यो, अब त यही एउटा मात्र बाँकी छ। त्यसै समय त्यसै राज्यको अर्की कान्छी रानीको सुसारे पनि घैँटो किन्न त्यसै ठाउँमा आइपुगिन् र सोधिन्, कति हो भाइ यो घैँटोको, एउटा देऊ त मलाई। तब भाँडा व्यापारीले पनि 10 रुपैयाँ भन्दै भाँडा उक्त सुसारेलाई दिन लाग्यो। तब पहिले आएकी जेठी महारानीको सुसारेले पनि घैँटो समातिन् र रिसाउँदै भनिन्, पहिला म यहाँ आएको हुँ, कहाँ यसलाई दिन लागेको? यो सुनेर कान्छी महारानीको सुसारेले नि रिसाउँदै भनिन्, पहिला मैले किनेको हो, छोड यो छिटो। त्यस्तो भन्दै त्यहाँ जेठी रानी र कान्छी रानीको सुसारेको त झगडा नै हुन थाल्यो। यो देखेर त्यो भाँडा व्यापारीले पनि उनीहरूलाई छुटाउने सोच्दै थियो। तब उसलाई बुद्धिमानसँग किनेको अर्ती याद आइहाल्यो, जसमा लेखिएको थियो, जब दुई शक्तिशाली व्यक्ति झगडा गरिरहेका हुन्छन् तब छेउछाउमा पनि नबस्नुहोला। यस्तो सोचेर त्यो भाँडा व्यापारीलाई लाग्यो कि यहाँ बस्नु ठिक छैन, त्यसैले ऊ त्यहाँबाट कुलेलाम ठोक्यो। तर त्यसै समय त्यो कन्जुस व्यापारीको छोरो भने त्यही बाटो हिँडिरहेको थियो, जहाँ उसले पनि रानीको दुई सुसारेहरू एक आपसमा झगडा गरिरहेको देख्यो। यो देखेर ऊ पनि छुटाउन लागिरहेको थियो। तब उसलाई आफ्नो बुबाले भनेको कुरा याद आयो कि हेर बाबु, यदि तैँले कुनै दुई शक्तिशाली व्यक्ति झगडा गरिरहेको देखिस् भने छुटाउन पो जानु हुँदैन त, बरु बसेर रमिता त हेर्नु भइहाल्छ नि, त्यसै गरे बुझिस्। व्यापारीको छोरो त्यहीँ बसेर रमिता हेर्न थाल्यो। केही बेरपछि दुवैजना सुसारे थाके र झगडा पनि रोकियो। त्यसपछि उनीहरूले वरपर हेर्दा त्यही कन्जुस व्यापारीको छोरोलाई नै देखे र भने कि हेर भाइ, यसले ममाथि पहिला हात उठाएको कुरा तिमीले सबै देखेका छौ। अब तिमी नै बन्नुपर्छ मेरो पक्षको साक्षी र यसलाई सजाय दिलाउनु पर्छ। तब कान्छी रानीको सुसारेले पनि कन्जुस व्यापारीको छोरोलाई हेर्दै भनिन् कि हेर भाइ, यसले ममाथि पहिला हात उठाएको कुरा तिमीले सबै देखेको छौ। अब तिमी नै बन्नुपर्छ मेरो पक्षको साक्षी र यसलाई सजाय दिलाउनु पर्छ। अरू कुरा मलाई केही पनि थाहा छैन। यस्तो भनेर दुवैजना दरबारतर्फ लागे। यो देखेर त्यो कन्जुस व्यापारीको छोरोले त बुझ्नै सकेन कि त्यहाँ के भयो। त्यसैले ऊ केही मतलब नगरिकन त्यहाँबाट घरतर्फ लाग्यो। यता दरबारमा ती दुवै सुसारेहरूले बजारमा भएको झगडाको बारेमा आआफ्ना रानीलाई बताए र अर्की सुसारेलाई सजाय दिलाउन बिन्ती गरे। यो सुनेर दुवै रानीहरूले आआफ्नो सुसारेको पक्षमा बोल्नको निम्ति त्यो कन्जुस ब्राह्मणको छोरालाई चेतावनी पत्र दिए, जहाँ लेखिएको थियो कि यदि तिमीले मेरो सुसारेको पक्षमा बोलेनौ भने तिमीलाई मृत्युदण्ड दिइनेछ। यो देखेर अब त्यो कन्जुस व्यापारी र उसको छोरो त ठुलो सङ्कटमा फसे, किनकि जेठी रानीको पक्षमा बोल्दा कान्छी रानीको सजायको भागीदार बन्नु पर्थ्यो र कान्छी रानीको पक्षमा बोल्दा जेठी रानीको सजायको भागीदार बन्नु पर्थ्यो। त्यसैले अब के गर्ने गर्ने, उनीहरूले त केही पनि सोच्नै सकेनन्। अब भने त्यो कन्जुस व्यापारीलाई बुद्धिमानको अर्ती च्यातेर आफूले छोरोलाई अर्ती दिएकोमा पछुतो हुन थाल्यो। त्यसैले डराउँदै र पश्चाताप महसुस गर्दै ऊ बुद्धिमानको पसलमा पुग्यो र हात जोड्दै भन्यो, माफ गरिदेऊ भाइ मलाई, तिम्रो अर्ती नमान्नाले अब मेरो छोरोको ज्यान नै जाने भयो। यति भन्दै त्यो कन्जुस व्यापारीले बुद्धिमानलाई सबै वृत्तान्त सुनायो र भन्यो कि अब मेरो छोरोलाई कसरी बचाउने होला त भाइ, केही जुक्ति लगाउनै पर्यो। यो सुनेर बुद्धिमानले पनि अस्ति त्यो कन्जुसले आफूलाई गरेको व्यवहार र कागज च्यातेर आफ्नो मुखमा फ्याँकेको सम्झियो र अब मौका पाएको बेलामा यो कन्जुसको ढाड सोझ्याउँछु भन्दै सोच्दै भन्यो, ए ज्यान नै पो जाने कुरो रहेछ, अब हजुरको छोराको ज्यानको मूल्य कति होला त? आफै सोचेर मोलमोलाई गरेर मलाई रकम दिनुहोस् अनि म जुक्ति बताउँला। त्यसपछि त्यो कन्जुस व्यापारीले पनि हात जोड्दै भन्यो कि कति दिउँ त भाइ, 100 रुपियाँ दिए पुग्छ त? तब बुद्धिमानले पनि हाँस्दै भन्यो, 100 रुपियाँको ज्यान हो साउजी हजुरको यो एक्लो छोराको, भएको एउटा छोरोलाई बचाउन पनि कति कन्जुसाइ गरेको साउजी। 100 रुपियाँ होइन, 100 असर्फी दिने हो भने चाहिँ म जुक्ति सिकाउँछु। यो सुनेर त त्यो कन्जुस व्यापारीलाई आफूले 50 मोहरको बुद्धि च्यातेको कुरा याद आउन थाल्यो र झनै पश्चाताप भयो। नखाउ भने दिनभरिको शिकार, खाऊ भने कान्छा बाउको अनुहार भने जस्तै उसलाई अब के गरौँ के गरौँ भयो र अन्तत उसले बुद्धिलाई 100वटा असर्फी दिनु नै पर्यो। तब बुद्धिमानले पनि उसको छोरोलाई सिकाउँदै भन्यो, हेर्नुहोस् त, अब जब राजाले तपाईँलाई कसको गल्ती छ भनेर सोध्नुहुन्छ तब तपाईँले पनि भन्नुहोस् कि अहिले नै फेरि तिनीहरूलाई यहाँ ल्याउनुहोस् र तिनीहरूको झगडा गराउनुहोस्, म दुधको दुध पानीको पानी छुट्याउँछु महाराज। यति भन्दै ताली बजाउँदै रमाउन थाल्नुहोस्। तिनीहरू दुईजनाको झगडा परेको छ, यसको मतलब दोषी पनि तिनीहरूमध्ये नै कोही त हुन्छन् नि महाराज, तपाईँ र म त पक्कै हुन सक्दैनौँ। यति भन्दै फेरि भुइँमा लडीबुडी गरेर हाँस्न थाल्नुहोस्। यति गर्नुभयो भने तपाईँको ज्यान सजिलै जोगिन्छ। यो सुनेर त कन्जुस व्यापारीको बुबा छोरा नै अचम्मित भए, तर फेरि सोचे कि यो केटाले केही सोचेर नै त भन्यो होला नि, फेरि नमान्दा अर्को आपत पो आइपर्ला कि। त्यसैले उनीहरू त्यहाँबाट आफ्नो बाटो लागे। भोलिपल्ट कन्जुस व्यापारीको छोरोलाई दरबारमा हाजिर गराइयो र सोधियो कि आखिर त्यो दुईवटा दासीमा कसले पहिला हात उठाएको थियो र दोषी को हो? तब त्यो कन्जुस व्यापारीको छोराले पनि बुद्धिमानले सिकाए जस्तै गरेर मक्ख पर्दै भन्यो, अहिले नै फेरि तिनीहरूलाई यहाँ ल्याउनुस् र तिनीहरूको झगडा गराउनुस् महाराज, म दुधको दुध पानीको पानी छुट्याइदिन्छु। यति भन्दै ऊ त ताली बजाएर बुरुक बुरुक उफ्रिएर रमाउन थाल्यो र फेरि भन्यो कि तिनीहरू दुईजनाको झगडा परेको छ, यसको मतलब दोषी पनि त तिनीहरू मध्येकै कोही होलान् नि महाराज, तपाईँ र म त पक्कै हुन सक्दैनौँ। हा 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 हा। यति भन्दै ऊ फेरि भुइँमा लडीबुडी गरेर मजाले हाँस्न थाल्यो। यो देखेर राजाले विचार गर्दै भने कि यो व्यक्तिको क्रियाकलाप हेरेर मलाई लाग्छ कि यसको मानसिक स्थिति ठिक छैन, त्यसैले यसको बयान लिएर केही काम छैन, यसलाई छोडिदेऊ। त्यसपछि सैनिकहरूले पनि उक्त कन्जुस व्यापारीको छोरालाई छोडिदियो र उसको ज्यान जोगियो। यसरी आफ्नो छोराको ज्यान जोगिएको देखेर कन्जुस व्यापारी निकै नै खुसी भयो र बुद्धिमानलाई धेरै धेरै धन्यवाद दियो र घरतर्फ फर्कियो। तर केही दिनपछि राजाले थाहा पाइहाल्यो कि त्यो कन्जुस व्यापारीको छोरो त पागल नभएर पागलको जस्तो नाटक पो गरिरहेको थियो। त्यसपछि फेरि उसलाई सैनिकहरूले समाते र राजाको सामुमा प्रस्तुत गरे। राजाले नि निकै नै रिसाउँदै उसलाई दण्ड दिन लागिरहेको थियो। तब त्यो कन्जुस व्यापारीले राजा समक्ष हात जोड्दै भन्यो, महाराज, यसमा मेरो छोराको केही पनि दोष छैन। यो सबै नाटक गर्न त्यो बुद्धिमानले सिकाएको थियो। तब राजाले झन क्रोधित हुँदै सोध्यो, को बुद्धिमान? त्यसपछि त्यो कन्जुस व्यापारीले नि बजारमा एउटा नयाँ युवक बुद्धिमान आएको र उसले बुद्धि बेच्ने पसल खोलेको सबै कुरा राजालाई एक एक गर्दै बताइदियो। यो सुनेर त राजाले पनि अचम्म मान्दै त्यस युवकलाई मेरो सामु हाजिर गराऊ भनेर सैनिकहरूलाई आदेश दिए। राजाको आदेश पाउने बित्तिकै सैनिकहरू पनि तुरुन्तै गएर बुद्धिलाई राजाको सामुन्ने हाजिर गराउँछन्। तब कन्जुस व्यापारीले पनि यही बुद्धिमानले हो महाराज मेरो छोरोलाई त्यस्तो उपद्रव सिकाएको भन्दै उफ्रिन थाल्छ। त्यसपछि बुद्धिमानले पनि जवाफ दियो कि हो महाराज, मैले उसलाई पागलको नाटक गर्न अराएको थिएँ, किनकि हजुरको दुवै रानीबाट उसलाई धम्की आएको थियो कि यदि उनीहरूको पक्ष नलिए उसलाई मृत्युदण्ड दिइनेछ। त्यसैले जसलाई दोषी देखाए पनि उसले सजाय पाउने नै थियो। त्यसैले कसैको पक्ष लिनुभन्दा आफ्नो ज्यान जोगाउनु नै अति उत्तम सोचेर मैले उसलाई पागल जस्तो व्यवहार गर्न सल्लाह दिएको हुँ महाराज। भनिन्छ नि महाराज, मर्नुभन्दा बौलाउन जाति, प्राणभन्दा ठुलो के नै होला र महाराज। बुद्धिमानको यस्तो बुद्धिमत्ता देखेर राजा पनि ऊबाट प्रभावित भए र भने कि ओहो बुद्धिमान, तिमीले सोह्रै आना सही कुरा गर्यौ। आफ्नो प्राणभन्दा ठुलो केही पनि हुँदैन। म तिम्रो बुद्धिमत्ता देखेर निकै नै खुसी भएँ। त्यसपछि राजाले त्यो कन्जुस व्यापारी र उसको छोरालाई छोडिदिन आदेश दिए। यो देखेर उनीहरूले राजाको जय जयकार गर्दै दरबारबाट निस्किए। त्यसपछि राजाले फेरि बुद्धिमानलाई भने कि मलाई पनि केही बुद्धि बेच न बुद्धिमान, म पनि जानौ तिम्रो बुद्धिमत्ता। तब बुद्धिमानले सोच्दै भन्यो कि महाराज, मैले हजुरलाई के भन्नु, हजुर त मभन्दा धेरै नै अनुभवी हुनुहुन्छ, तर पनि केही अवश्य भन्न चाहन्छु। महाराज, हजुर जब कमजोर परिस्थितिमा हुनुहुन्छ तब आफूले आफूलाई नै प्रोत्साहन गर्दै भन्नुहोस् कि यो ठिक भइरहेको छैन, मलाई सबै थाहा छ र मैले यो गर्नै पर्छ। बुद्धिमानको कुरा सुनेर राजाले पनि मुस्कुराउँदै भने कि ठिक छ, म कमजोर अवस्थामा पक्कै यो उपाय अपनाउने छु। यति भन्दै राजाले सैनिकहरूलाई बुद्धिमानलाई छोडिदिन आदेश दिए। त्यस्तैमा केही समयपछि राजा निकै नै अस्वस्थ भए र बिरामी पर्न थाले। त्यसैले उनी खाटको खाटमा नै थला पर्न थाले। त्यसैले महामन्त्रीले दरबारमा वैद्यलाई बोलाउन लगाए। महामन्त्रीले वैद्यलाई सबै कुरा सम्झाएपछि वैद्यले पनि राजाको लागि ओखती बनाउन सुरु गर्यो र एउटा गिलासमा औषधि बोकेर वैद्य राजाको कक्षतर्फ लाग्यो। वैद्यले राजालाई औषधि दिँदै भन्यो कि महाराज, यो ओखतीको रस खानुहोस्, यसले हजुरलाई जाति बनाउँछ। राजाले त्यो गिलास त समाते, तर उठ्न भने सकेनन्। त्यसैले उनीले सुतेर नै ओखती पिउन लागे। तब फेरि उनीलाई बुद्धिमानले भनेको कुरा याद आइहाल्यो। त्यसैले आफू कमजोर भएको सोचेर उनीले त्यो ओखतीको गिलासतर्फ हेर्दै भने कि यो ठिक भइरहेको छैन, मलाई सबै थाहा छ र मैले यो गर्नै पर्छ। यस्तो भन्दै आफूलाई प्रोत्साहन गर्दै राजा जोडले उठ्न साथ हत्तपत्त त्यो वैद्यले राजाको खुट्टा ढोगेर माफी माग्दै भन्यो, मलाई क्षमा गरिदिनुहोस् महाराज, मैले जानी जानी यस्तो गरेको होइन। मलाई त खुद महामन्त्रीले नै हजुरको ओखतीमा विष मिसाउन आदेश दिनुभएको थियो, मलाई क्षमा गरिदिनुहोस्। यो सुनेर राजा त छक्कै परे र आत्तिन पनि थाले। त्यसपछि राजाले तुरुन्तै सैनिकहरूलाई उक्त वैद्य र महामन्त्रीलाई समात्न आदेश दिए र तिनीहरूलाई ठुलै दण्ड सजाय सुनाए। त्यसपछि राजाले महसुस गरे कि धन्न मैले बुद्धिमानले दिएको अर्ती बेलैमा सम्झिएँ र प्रयोगमा ल्याएँ, नत्र भने त मेरो ज्यानै जान सक्ने रहेछ नि। यति सोचेर राजाले त्यो बुद्धिमानलाई दरबारमा बोलाउँदै भने, बुद्धिमान, तिमीले दिएको अर्तीले आज मेरो ज्यान जोगायो, तिमीलाई धेरै धेरै धन्यवाद। तिमी जस्तो बुद्धिमान व्यक्ति मेरो सल्लाहकार हुनुपर्छ र म तिमीलाई महामन्त्रीको पद पनि दिनेछु। अब तिमी यही दरबारमा बस्नुपर्छ र मलाई सहयोग गर्नुपर्छ। राजाको कुरा सुनेर बुद्धिमान पनि खुसी हुन थाल्यो र भन्यो कि अवश्य पनि महाराज, यो त मेरो लागि सौभाग्यको कुरा हो। म सधैँ हजुरको सल्लाहकार बनेर हजुरलाई मद्दत गर्नेछु। त्यसपछि त्यो गरिब बुद्धिमान आफ्नो बुद्धिमत्ता र जुक्तिले गर्दा त्यस राज्यको महामन्त्री बन्यो र खुसी साथ रहन थाल्यो। त्यसैले साथीहरू, कुनै पनि अर्ती सानो हुँदैन। राम्रो अर्ती हाम्रो जीवनमा जुनसुकै मोडमा पनि काम आउन सक्छ। त्यसैले अर्ती भनेको हामीले जसको पनि सुन्ने गर्नुपर्छ। साथीहरू, आजको कथा हजुरहरूलाई कस्तो लाग्यो हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला र साथै आजको हाम्रो भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिँदै च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला। साथै आज पनि हामी विशेष धन्यवादको लागि केही नामहरू लिन गइरहेका छौँ, जसले हाम्रो भिडियो हेरेर हामीलाई धेरै माया गरिदिइरहनु भएको छ। उहाँहरू हुनुहुन्छ दोलखाबाट सञ्जीव खड्का, बर्दियाबाट योगेश मगर, बुटोलबाट आशिष पुन मगर, धरानबाट अनिल खड्का, अमेरिकाबाट राधिका भण्डारी, पोखराबाट झोर्ले प्रिन्टर्स, काठमाडौँबाट सोमबहादुर वाइबा, साथै मिलन भुजेल, सन्तुमाया तामाङ, एकराज केसी, वीरबाबु वीर, माया छेत्री, गोपाल मगुल, आर्या लामा, दिनेश राय, भरत अर्याल, मुना मगर, मेघराज कुँवर, निर्मला लुइटेल, लिम्बू विमल, कृष्ण विष्ट र शुक्र राई लगायतका हाम्रो भिडियो हेरेर हामीलाई माया गरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सबै नामहरू आजको भागमा नै समेट्न नसकेको कारण क्षमा प्रार्थी छौँ। धेरै नामहरू अझै नै छुटेका छन्। कृपया कमेन्टमा सामेल भएर हामीलाई अवश्य नै झकझकाइदिनुहोला। हामी अर्को भागमा पक्कै पनि समेट्नेछौँ। त्यसको साथै आजलाई मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, अर्को कथाको साथमा फेरि भेटौँला है त।